एकदमै खुसीको खबर, नेपालको पुरुष क्रिकेट टिम लगातार दोस्रो पटक टी-20 विश्वकपमा छनौट हुन सफल भएको छ र आफ्नो खेल अगावै नेपालले आज 8:45 मा ओमानसँग प्रतिस्पर्धा गर्दैछ। तर त्यो खेलभन्दा अगाडि नै नेपाल श्रीलङ्का र भारतमा अर्को वर्ष हुने विश्वकपका लागि छनौट हुन सफल भइसकेको छ। युएईले समोवालाई पराजित गरेसँगै नेपाल दुई खेल अगावै विश्वकपमा पुग्न सफल भएको हो। समग्रमा तेस्रो पटक विश्वकप पुगेको हो नेपाली टिम र नेपाली टिम लगातार दोस्रो पटक विश्वकपमा पुगेसँगै सबै सारा नेपाली समर्थकमा खुसियाली छाएको छ। देशभित्र रहने बाहिर रहने खेलाडी प्रशिक्षक सबै यति बेला सेलिब्रेट गरिरहेका छन् र हामीसँग हुनुहुन्छ अहिले जगत टमाटा। स्वागत छ,
नमस्ते
कङ्ग्रेचुलेसन्स।
हामी सबैलाई।
ठ्याक्कै त्यो फिलिङ्स एक्सप्रेस गर्न सकिन्छ अहिले?
अहिले हेर्नु न, यो के भन्छ यसलाई, गोजबम आइसक्यो होइन र।
गुजबम्स।
यो देशको यो कन्डिसन परिस्थितिमा चाहिँ भनौँ जुन केटाहरूले हामी चाहिँ क्वालिफाई भयौँ अहिले वर्ल्ड कप होइन, यो तेस्रोचोटि, यो त ब्याक टु ब्याक गरेर 10 वर्ष कुर्नु परेन। र एउटा चाहिँ सबै हाम्रो नेपाली जनता जुन फ्यान्सहरू छ उनीहरूको एउटा अनुहारमा एउटा खुसी जुन ल्याएको छ त्यो हाम्रो प्लेयरहरूले, उहाँलाई सबभन्दा धन्यवाद छ। र जुन हाम्रो फ्यानहरूले चाहिँ सपोर्ट गरेको छ, वर्ल्डको जुनै पनि कुनामा सपोर्ट गर्दैछ, उहाँलाई सबैलाई धन्यवाद छ। र मेरो त त्यही हो, त्यो कप धेरै वर्षपछि त्यो T20 cup उठाएको छैन, त्यो कप चाहिँ केटाहरूले उठाएर लिएर आउँछ। च्याम्पियन बन्ने हो, च्याम्पियन हुन्छु, यो स्योर हो।
अब क्वालिफाई हुन्छ भन्ने त अलमोस्ट सबैलाई थाहा थियो, किनभने हाम्रो टिम एकदमै सशक्त जसरी क्रिकेट खेलिरहेको थियो, हाम्रो प्रिपेरेसन राम्रो भयो, अस्ट्रेलिया टुर गयौँ, वेस्ट इन्डिजसँग फुल मेम्बरसँग फर्स्ट टाइम सिरिज खेल्दा नै हामी सिरिज च्याम्पियन भयौँ। तर पनि दुई खेल अगावै पुग्छ भन्ने चाहिँ थियो कि थिएन?
अनि मलाई विश्वास थियो, मैले धेरैचोटि भनेको छु आफ्नो टिममाथि विश्वास। यो कन्डिसनमा जसरी क्रिकेट खेलिरहेको थियो, त आफैले भन्नुभएको छ कि एक्सपोजर जुन क्रिकेट एसोसिएसनले एक्सपोजर दिएको छ, thanks भन्छु क्रिकेट एसोसिएसनलाई। यो सबैको लागि हुनु पऱ्यो, मेन्स वुमेन्स 19 सिनियरलाई जुन हिसाबको जे फेसिलिटेट गरेको छ त्यो चाहिँ हुनु पऱ्यो। जुन हिसाबले चाहिँ भनौँ अस्ट्रेलिया गएर खेलेछ, त्यसपछि गएर वेस्ट इन्डिजको टिम आएछ, युएमा खेलेछु गएर, सो हामीले त्यहाँ हिस्ट्री रचेको छौँ। त्यो भित्रबाट जुन चाहिँ आउने चाहिँ प्लेयरहरूमा चाहिँ एउटा मोटिभेसन भनौँ, अनि त्यसपछि गएर त्यो एनर्जी भनौँ, त्यो डिफ्रेन्ट टाइपको एनर्जी छ। अनि जुन फर्स्ट म्याच हामी जित्यौँ क्वालिफायरमा, सेकेन्ड म्याच त्यो एनर्जी डिफ्रेन्ट डिफ्रेन्ट भएछ। अनि त्यो मिराकलै भएको छ क्या म्याचेसहरू, तिनले पनि त्यो प्लेयरहरूमा त्यो अर्कै किसिमको फिलिङ आउँछ क्या, त्यो जोस।
दिपेन्द्र सिंह ऐरीले भने जस्तै युएईसँगको त्यो एक रनको जितपछि ढुक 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 हुँदै हामीले धेरै म्याचहरू हेऱ्यौँ होइन। यो जर्नी हामी क्वालिफाई हुँदासम्मको जर्नी कस्तो लाग्यो त?
नै अब अफकोर्स त्यो सबैको उसमा छ होइन। अब एज अ मैले लामो समय कोचिङ गर्दाखेरि पनि यस्तो केसेसहरू छ, त्यो ढुकढुक हुने होइन। अब नर्मली त्यो हाई प्रेसरवाला त गइहाल्छ, सिरियसली भन्छु म। तर जुन हिसाबले भनौँ केटाहरूले आफूलाई विश्वास टिमलाई दिलाएको छ, त्यो आफ्नो त्यो समर्थकलाई त्यसलाई त्यो विश्वास दिलाएको छ, त्यो भन्छु ब्रिलियन्ट इनिङ, ब्रिलियन्ट चाहिँ क्रिकेट खेलेको छ भन्छु सबैले, जो पनि इन्डिभिजुअली पर्फर्म पनि गरेको छ, टिम वर्क पनि गरेको छ भन्छु। ओभरअल भनौँ त क्रिकेट, यो क्रिकेट भनौँ यो बल क्वालिफायर अलि अरू स्पेसली त म फिल्डिङको तारिफ एकदमै गर्छु, किनभने जुन स्टार्टिङमा हामी 2017 18 भनौँ न, 18 नैसम्म हामीले जुन क्रिकेट खेलेको थियो, त्यो फिल्डिङ चाहिँ यो उसमा चाहिँ हेर्न पाइयो कि ब्रिलियन्ट एभ्री म्याचमा एक एक दुईवटा ब्रिलियन्ट 50-50 चान्सेस हामीले चाहिँ रन आउट गरेको छु, ब्रिलियन्ट क्याचेसहरू समातेको छु। यो टिमको जित हो क्या यो।
जस्तो यहाँसँग त त्यो एक्सपिरियन्स पनि छ टिमलाई लिड गर्दाखेरि र हामी डिभिजन 5देखि आजको स्थितिसम्म आइपुग्दा यस्ता धेरै गेमहरू भयो जुन चाहिँ हामीले मुटु हातमा राखेर हेरेका छौँ र यो पनि त्योभन्दा कम रहेन होइन।
एकदम नो डाउट
नेपाली क्रिकेट चाहिँ यस्तै नै हो।
होइन। अब त्यो के अब भाग्य भन्ने त्यो कि चाहिँ केटाहरूले चाहिँ त्यो लास्ट लास्ट मोमेन्टमा आएर आफूलाई चाहिँ त्यो जुझ्ने त्यो छ जस्तो लाग्छ मलाई। लास्ट लास्ट मोमेन्टमा आएर त्यो जुझ्ने एउटा हुन्छ नि जुझारू टाइपको, त्यो चाहिँ छ केटाहरूमा लास्ट मोमेन्टमा आएर। र हामीलाई लकले पनि त्यो अलिकता फेभर पनि गर्छ क्या त्यो लास्ट लास्ट मोमेन्टमा, त्यो चाहिँ जस्तो छ जस्तो मलाई लाग्छ। किन धेरैचोटि भइसकेको छ, मिराकल गरिरहेको छौँ। मिराकल भनेको कहिले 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 हुने चिज हुन, तर हामीले म्याक्सिमम् यही इभेन्टमा हामीले दुईचोटि मिराकल गरेको छौँ। यस्तो 2018मा चाहिँ स्यान्डी र करणले मिराकल गरेको छु, जो कि आजको डेटमा हामी यहाँ पुगेको छौँ। सो धेरै केसेसहरू भएको छ यस्तो कुराहरू।
सायद त्यो मिराकल र लकले पनि मेहनत गर्नेहरू र अन्तिम समयसम्म पनि गिभअप नगर्नेहरूलाई नै साथ दिन्छ।
मेहनत एक्ज्याक्टली त्यो मेहनत त चाहिन्छ चाहिन्छ होइन, मेहनत नभएर केही पनि हुँदैन होइन। त्यो मेहनत भएर नै हामी यहाँसम्म पुगेको हौँ। उसको मेहनतको पछाडि पनि धेरै छन् नि त, पर्दा पछाडिकाहरू छन् नि त।
अब एक्सपोजर छ सबभन्दा ठुलो कुरो, फ्यान्सहरूले सपोर्ट गरेको छ, मिडियाले सपोर्ट गरेको छ, कोचेसहरूले सपोर्ट गरेको छ, सो ओभरअल देशले सपोर्ट गरिरहेको छ, उनीहरूको मेहनत छ, उनीहरूले ग्राउन्डमा गएर खेलिरहेछ, त्यो हो नि, त्यो सबैको हात छ कि यहाँसम्म। जब अब टिममा स्पोन्सरको कुरा भन्छु, देशले चाहिँ यति सपोर्ट गरिरहेछ आजको डेटमा, भनौँ स्टेडियम बनिरहेछ, एनपिएल आउँदैछ, एनपिएल फ्लोर लाइटमा खेल्ने, त्यो एक्स्ट्रा एनर्जी दिन्छ नि त्यहाँबाट त।
इन्डिया श्रीलङ्कामा हुँदैछ वर्ल्ड कप, अब अहिलेदेखि जाने तयारी सुरु।
एकदमै उसमा नो डाउट, भन्नु पनि परेन। यो चाहिँ अब इन्डिया भनेको त अब हाम्रो पडोसी नै भइहाल्यो होइन। अब अफकोर्स अब वर्ष सबै म्याच हाम्रो इन्डियामै भइदियो अरू बेटर हुनसक्छ, किन हाम्रो जति पनि फ्यान्सहरू छ सबै गएर हेर्न चाहिँ बङ्गलादेशमा त त्यति क्राउड आएको थियो, युएसमा त्यति क्राउड आइसक्यो भनौँ खेल्दाखेरि न, अहिले त हामीसँग नजिकै हुन्छ त। मलाई लाग्छ कि त्यो केही नै भएन 50% नेपालीहरू त जान्छ म्याच हेर्नको लागि यताबाट।
हामीसँग यङ ट्यालेन्ट नेपाली क्रिकेटको फ्युचरको रूपमा हेरिएको छ, राम्रो पनि गरिरहनु भएको छ, लेग स्पिनर युवराज खत्री हुनुहुन्छ। Congratulations,
Thank you so much सबैजनालाई कङ्ग्रेचुलेसन्स।
नेपाल क्वालिफाई भयो, ठ्याक्क त्यो क्वालिफाई भयो भनेर युएले जित्ने बित्तिकै होइन, कस्तो लागिरहेछ त?
एकदम खुसी लागिरहेको छ, back to back world cup खेलिरहेको छौँ हामी, हुन्छ नि। अब जुन कन्डिसनमा हाम्रो कन्ट्री पनि थियो, सबैलाई युनाइट पनि गरेको छ, एकदम खुसी लागिरहेको छ भनौँ न त्यो स्टेजमा आफ्नो कन्ट्रीलाई देख्दा।
यो क्वालिफाईसम्मको जर्नी हेर्दा कति त्यस्तो ढुकढुक भयो यहाँलाई चाहिँ? एक ढुकढुक वर्ड किन भनिरहेको छु भने दिपेन्द्रको जुन त्यो पर्फर्मेन्स थियो, त्यसपछिको प्रतिक्रिया थियो होइन, हामीलाई हरेक म्याचमा भइरहेको छ, यहाँलाई कस्तो भयो त यो वर्ल्ड कपको पुरै क्वालिफाईको म्याचहरू हेर्दा?
मलाई पनि ढुकढुक ढुकढुक भयो, ढुकढुक ढुकढुक भयो, अनि जित्यौँ पनि, खुसी लाग्यो।
2014मा डेब्यू गरेपछि हामी 10 इयर्सपछि खेलेका थियौँ, अब लगातार दोस्रो पटक खेल्दैछौँ। एज अ यङ प्लेयर यहाँहरूको लागि पनि एउटा अपर्च्युनिटी हो विश्वकप एकदमै छिटो खेल्ने, त्यस हिसाबले चाहिँ कस्तो फिल भइरहेछ?
अब चाहिँ हामीले 10 वर्ष कुर्न पर्दैन जस्तो लाग्छ भनौँ न। हामी अब एकदम राम्रो क्रिकेट खेलिरहेको छौँ, यसरी नै हामी खेल्नेछौँ वर्ल्ड कप अझै पनि अगाडि।
यहाँ एनपिएल खेल्दै हुनुहुन्छ कर्णाली एक्सबाट होइन, र त्यसमा राम्रो गर्नुभयो भने त्यो एनपिएल भनेको नेसनल टिमसम्म पुग्ने एउटा पाथ पनि हो। यहाँलाई यही वर्ल्ड कप जुन अब अर्को वर्ष हुँदैछ इन्डिया श्रीलङ्कामा, त्यही वर्ल्ड कपमा म पनि हुन्छु कि जस्तो लागिरहेछ कि छैन?
हजुर, एकदम मैले राम्रो पर्फर्मेन्स गरेँ भने हुन्छ जस्तो पनि लाग्छ, किनकि एउटा ड्रिम पनि हुन्छ आफ्नो कन्ट्रीको लागि वर्ल्ड कप खेल्ने। एज अ प्लेयर चाहिँ मेरो चाहिँ एकदम भनौँ न ठुलो ड्रिम छ यो।
यहाँले आफूलाई कसलाई आइडल मान्नुहुन्छ यो वर्ल्ड कप क्वालिफायर हेरिराख्दाखेरि? को को प्लेयरहरूले यहाँलाई इम्प्रेस गर्यो, कसरी हेर्नुभयो?
मेरो आइडल त सन्दीप दाई नै हुनुहुन्छ र मलाई चाहिँ अहिले यो क्वालिफायरमा चाहिँ हाम्रो गुलसन दाईले चाहिँ सबैले इम्प्रेस गर्नुभएको जस्तो लाग्छ।
सो अब नेपाल विश्वकपमा पुगेको छ, यहाँहरू युथ प्लेयरहरूलाई कसरी इन्सपिरेसन मिलेको छ?
इन्सपिरेसन भनौँ न अझै जुन भनौँ न सबैभन्दा ठुलो प्लेटफर्म वर्ल्ड कपमा हाम्रो देश पुग्दा चाहिँ एज अ प्लेयर पनि एकदम खुसी लाग्छ भनौँ न। अझै आफूलाई पनि भित्रबाट हुन्छ नि हार्डवर्क गर्नुपर्छ, वर्ल्ड कप खेल्न चान्स हुन्छ नि त, अब राम्रो गऱ्यो भने त्यो हुन्छ।
अब कसरी सेलिब्रेट गर्ने त नेपाल वर्ल्ड कप पुगेको?
अब वहाँबाट आएपछि सबैलाई welcome गरेर हुन्छ नि, यसरी सेलिब्रेट गरेर।
अन्त्यमा केही भन्नु छ हाम्रो टिमलाई, मेसेज छ? अब ओमानसँग खेल्दैछ, च्याम्पियन हुनको लागि यो म्याच जित्नुपर्छ होइन?
सबभन्दा त बेस्ट विशेष छ र सर्वप्रथम त म हाम्रो जति पनि फ्रेन्ड्सहरू छ अलवेज जस्तै नेपाली क्रिकेटलाई माया गरेर राख्नुहोस्। हाम्रो क्रिकेटले भनौँ अरू गेमले पनि यस्तै चाहिँ नेपालीको ओठमा चाहिँ यसो मुस्कान ल्याइराखोस् यस्तो यस्तो घडीमा। र हाम्रो जुन जहाँ दर्शक छन्, अलवेज हामीले 12th man भनेको छौँ, उहाँलाई मेरो धेरै धेरै नमस्तेको साथमा धन्यवाद छ। उहाँहरूले यस्तै नेपाली क्रिकेटलाई माया गरिराख्नुहोस्।
हस्, thank you very much. So फेरि पनि एकपटक हाम्रो टिमलाई धेरै धेरै बधाई छ हाम्रो तर्फबाट र नेपाल लगातार दोस्रो पटक विश्वकपमा पुग्न सफल भएको छ। यो खुसी हामी सबैजना सेयर गरिरहेका छौँ र विश्वकप पुगेसँगै धेरै अवसरका बाटोहरू खुलेका छन्। हामीले वेस्ट इन्डिजसँग पहिलो पटक फुल मेम्बरसँग सिरिज खेल्यौँ र जित्यौँ, त्यसले अरू टेस्ट राष्ट्रलाई पनि नेपालसँग खेल्न प्रेरित गरेको छ र अरू अवसरका ढोका खोल्नेछन् यो विश्वकपले। विशेष गरी यो विश्वकप श्रीलङ्का र इन्डियामा हुँदैछ र इन्डिया त्यही देश हो जहाँ वर्ल्डको सबैभन्दा फेमस लोकप्रिय इन्डियन प्रिमियर लिग IPL हुन्छ। यसबाट पनि हाम्रो खेलाडीहरूको लागि IPL सँगसँगै विश्वका अरू लिगमा पुग्ने बाटोहरू पनि खुल्नेछन् र अरू टेस्ट नेसनसँग हामीले निरन्तर खेल्नेछौँ भन्ने पनि विश्वास रहेको छ। सो वान्स अगेन टिमलाई कङ्ग्रेचुलेसन्स र ओमानसँग खेल्दैछ नेपालले क्वालिफायर्सको अर्को खेल र च्याम्पियन हुनको लागि यो खेल पनि महत्त्वपूर्ण रहेको छ र हामी आशा गर्छौँ नेपाल टिम च्याम्पियन भएर फर्कनेछ।